अनिल भुजेल फेरि अनिल सुनार जस्तो यसरी। यता यता भुजेल ओइ।
नाक काट्नु भएन है, दामी खेल्दो रहेछ नि।
त्यही त्यहाँ प्रशंसा गरिदिइरहेको छु, फेरि त खेलेन भने त्यो मोटोपन पनि झन् मोटो बनाइदिन्छ। सो अहिले चाहिँ त्यो चाहिँ गयो ल बाक। अब हामी त्यो हो।
जीवनको छुट्टी कहिले हुन्छ?
बिहानै बिहानै चाहिँ कस्तो के अरे कस्तो खुल्ला आकाश देखिरहेको छ।
जीवनको छुट्टी कहिले हुन्छ?
Hello guys, good morning, welcome back to my YouTube channel. So अहिले चाहिँ म फर्स्ट टाइम मेरो साथीहरूसँग यहाँ आएको छु।
फर्स्ट टाइम किन भन्न मलाई
त्यो चाहिँ आएको फर्स्ट टाइम चाहिँ आएको। सो मेरो भ्लगमा मेरो साथी रुममेटहरूलाई देखाउँदैछु।
ए सन्जय हेर न, हामीसँग फर्स्ट टाइम हिँडेको यो
So this is Suraj Astani Magar, this is ओइ Bhujel, Anil Bhujel, this is Jeevan Ali Magar.
भाइ भने मलाई
So अहिले चाहिँ हामी
त्यसलाई भाइ जीवनले
कहाँ जान भन्दै?
फुटसल खेल्दा फुटसल खेल्दा
कुन फुटसल?
ग्रिन फुटसल, ग्रिन फुटसल Green
ड्रिम। so अहिले चाहिँ हामी ग्रिन फुटसल खेल्नको लागि जाँदैछौँ। म चाहिँ खेल्छ खेल्दैन थाहा हुँदैन, तर यिनीहरू तिनजना चाहिँ खेल्छ।
तेरो नखेल्ने
बाबा म त कोच हो नि त यिनीहरूको, सो कोच चाहिँ कोच गरिन्छ हो कि अन्त भुजेल? यता हेर त,
भन्न।
म कोच हो कि होइन?
हो, हजुर कोच दादा।
यस्तो यस्तोलाई कोच गराउँछ हेर्नुहोस् होला, कस्तो मोटो मान्छे छ, त्यही पनि दामी खेल्छ फुटबल। यता यता भुजेल ओइ।
अनिल नाक काट्नु भएन है, दामी खेल्दो रहेछ नि।
त्यही त्यहाँ प्रशंसा गरिदिइरहेको छु, फेरि त खेलेन भने त्यो मोटोपन पनि झन् मोटो बनाइदिन्छ तँलाई। सो अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। भोक लाग्यो यार मलाई त।
के खान्छ न
खै 5 रुपियाँ, बाफ्रे बाफ कत्रो ठुलो नोट निकालेको।
सदस्य मान्छे हुन्छ।
So guys, this is the football. कोही पनि छैन रहेछ लु बिचरा भाइहरू। सो गाइज त्यही हो, हेर्नुहोस् होला। अब यो बच्चासँग यत्रो बल खेल्नै जाने। बाबु फुटबल खेल्न आउनु भएको हो? खुच्चिङ। यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् न।
तिमीलाई पनि फिल्ममा देखाउनु पर्ने
सो गाइज हाम्रो सुरज सरलाई चाहिँ यहाँ तोड परेको छ, because मान्छे यहाँ नआएर हामीले के खान बोलाएको सुतेको मान्छेलाई। सो गाइज फुटसल खेल्न आएको, फुटसलै खेल्न पाइनँ, फोनै उठाएन यिनीहरूले गरेर।
मान्छे मान्छे
कुन साइड खेल्ने त?
यहाँ भन्दै त, यहाँ भन्दै।
त्यो मात्र भन्यो भए नि गोल हान्ने
यहाँनिर फुटसल खेल्न भनेर आएको, कसले उठाएन बिचरा,
भाइ आज गोल देखाइस् तर मैले आज कस्तो हान्छु भनेर।
कसले नउठाएको अरे?
आयरन गइसक्यो।
मासला यस्तै हुन्छ है, फर्स्ट टाइम आएको झन् हेर्नलाई।
ए मैले ए भाइ आएर हो क्या।
हो क्या
तेरो बाजुभाइ म आएर झन् यहाँ,
छात्र मान्छे
म आएर झन् यहाँनिर बब्बाले हेरिदिन्छु खेलिदिन्छु भन्ने तेरो बाजे साले निन्द्रा छोडी छोडी बल खेलेको हेर्न आएको, तर खास म पनि खेल्छु भनेर आएको आउनु त।
भाइले मेरो आएर हो क्या फर्स्ट टाइम।
हेर्छु के
बहादुर बहादुरले
सो गाइस म चाहिँ के भन्छु भने अब फुटबल त खेल्न पाइनँ, अब बौद्ध घुम्दै अनि जाने।
7:40मा उठेको, 2 घन्टा पनि सुत्नु पाउँथ्यो।
अब हेर म नआएको है यिनीहरू खेल्न पाउँथेन, अब म आएँ, अब मलाई दोष दिनु पाएँ खुसी लाग्यो होला।
यो ओह्रालो सुन्न
हमको भी कता हो बाटो, यस्तो यस्तो गल्ली गल्ली ल्याउँछ यार यिनीहरूले। म चाहिँ बेलामा बेला
टेक्नोलोजी
टेक्नोलोजी अनिल भुजेल फेरि अनिल सुनार जस्तो यस्तरी। कता बाटो ए यता पो कस्तो कस्तो बाटो लिएर हिँड्या त नि। सिस्नु यतातिर सिस्नु भयो भने त सिस्नु त पोलेर मर्छ त नि। यिनीहरूलाई बाटो जस केटाहरूलाई बाटो
बाटो पनि आउँदैन क्या
फोहोरहरू फोहोर गल्लीमा लिएर आउँछ यार।
हेर्नुहोस् त बाटो।
सम्झे यता होइन नि, उतापट्टि।
सुरजको काम गर्ने ठाउँ चाहिँ यही हो, त्यो चाहिँ गयो ल बाक। अब हामी बौद्ध घुम्छौँ, यसलाई छोड्छौँ। अब फेरि भुजेललाई म ब्याङ्कमा जान्छ काम थोरै, ब्याङ्कमा खाता बनाएर भुजेल म पनि घर फर्किने। भुजेल कसको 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 उयो रे त छोरा?
लास्ट टाइम तपाईँले एक्लै हुनु हो, यो भिडियो पनि जाने त्यो पनि जाने। बौद्धमा जाने, बौद्ध जाने किन नजाने?
कति कति बज्यो?
भर्खर 9 बज्यो, 9:30 त भयो।
सो गाइस हामी चाहिँ अब घर जाने, यता रुम यताबाट जाने भनेर बौद्ध घुम्न आएको। बौद्ध एक कोरा हान्छ होला, अनिलको फोटो सोटो खिच्छौँ होला। एक फोटो खिच्यो भने स्टोरीमा हेर्न सक्नुहुन्छ आफ्नो अनिल दादाको फोटो हो कि होइन भन त?
हो हजुर, हो।
मैले बौद्धको भ्लग बनाएको पनि होइन। ओ my God, खासमा बसेर ढोग्नुपर्ने हो।
म त महीदेखि छोडिदियो। सबिनाको अगाडि सामु सबिनाले जीवनलाई बोलाइरहेको थियो।
कहाँनिर?
सबिनाले जीवनलाई मोमो खान बोलाएको थियो।
त्यो त्यता हो।
जीवनको छुट्टी कहिले हुन्छ?
बिहान बिहान चाहिँ कस्तो के अरे कस्तो खुल्ला आकाश देखिरहेको छ।
जीवनको छुट्टी कहिले हुन्छ भन्छ सोध्छ। जीवनसँग भेट्नुहोस् अरे।
सो अब घुम्नको लागि राति र बिहान आयो भने चाहिँ पिसफुल हुन्छ, नत्र भए त दिउँसो दिउँसो चाहिँ लास्ट गर्मी हुन्छ नि त, त्यति हिँड्न पनि सकिँदैन। सो
ए माथि जाउँ न
माथि जाने, माथि नजाउँ होला यार।
माथि जाउँ न। बहिनीले राख्नु तर चप्पल लास्ट नपर्ने कि।
गाइस बौद्ध कोरा सोरा हानेर अब हामी निक्लेको। अब ब्याङ्कमा जानुपर्ने हुन्छ, अनि ब्याङ्कमा जान्छौँ, अनि त्यसपछि घर जान्छौँ नि। काम बन्दैछ गाइस।
मैले भिडियो बनाएँ, फोटो खिचेँ। यस्तो हुन्छ।
सो गाइस हाम्रो चाहिँ ब्याङ्कको कारोबार गर्ने काम सक्यो, ब्याङ्क खाता बनाइयो। अनि अब ब्याङ्कमा हामीले त्यो के के गर्यो ब्याङ्कमा, तर एउटा साथी भेट्यो यार हाम्रो जिएमसीमा पनि, खुसी लाग्यो। छिटो गरिदिन्छ होला भनेको झन् ढिलो गरिदियो भनेको रिस उठ्यो।
चाँडो
सबैभन्दा चाँडो हामी गएको लास्टमा सबै चाँडो गएको हो हामी, अरूको चाहिँ काम सक्यो, हाम्रो चाहिँ सकाएन क्या।
अनि चाँडो चाहिँ हुन सक्छ।
कस्तो लाग्यो तँलाई? अल्छी लागेको छैन? भोक लागिरहेछ, भाँडा माझे छैन यार।
निन्द्रा लागेको निन्द्रा लागेको छ।
मौसम दामी भयो आजको। अब गएर भाँडा माझ्ने, भात तरकारी पकाउने, खाने, बस्ने, सुत्ने, काम पनि भएको छैन। ब्याङ्क एकाउन्ट खोलेर आयो, फेरि अब कति काट्ने हो पैसा। आमामा, अहिले त के हो, यो प्रभु ब्याङ्कमा चाहिँ एटिएमको मोबाइल ब्याङ्किङको पैसा लिँदो रहेछ होइन। एनआइसिएसमा मैले खोल्ने बेला चाहिँ त्यति एक रुपियाँ पनि लिएको थिएन, जिरो ब्यालेन्समा खोलेको थिएँ। यहाँ चाहिँ किन लिएको त्यो थाहा भएन, राम्रोको लागि लियो होला खै, तर ठिक लागेन मलाई। सो गाइज म धेरै बोल्न चाहेन। आजको बिहानदेखिको दिउँसोसम्मको छोटो मिठो भ्लग यहीँसम्म अन्त्य गर्न चाहन्छु। Thank you so much for watching guys. जतिजनाले पनि हेर्नु भयो हुने मेरो साथीहरू, दिदी, अङ्कल, भाइ बहिनी सबलाई धन्यवाद। थाहा छ मेरो थोरै थोरै छ, तैपनि माया गर्नुहुन्छ। हस् त, धन्यवाद आजको छोटो मिठो भ्लगमा।